नै। ल दर्शकवृन्द, यो अस्ट्रेलियाको ट्रेन है, अस्ट्रेलियाको ट्रेन हो। यता मेरो छोरी प्लस फ्यामिली यो ट्रेनमा चढेर हामी अब समुद्रको छाल हान्न गइरहेको। पानीतिर जाऊ, केही भएन अब।
Oh my God!
अस्ट्रेलियाको इस्टर्न सबर्बतिर हो।
हो।
यतातिर चाहिँ अब धेरै जस्तो यहीँको अस्ट्रेलियन मान्छेहरूको बसोबास हुन्छ, धेरै नेपालीहरू चाहिँ यता हुनुहुँदैन।
ल हेर्नुहोस् त, यो ठ्याक्कै नेपालको कर्मीले कुनेको जस्तो ढुङ्गा छ क्या। ल हेर्नु, अस्ट्रेलियाको मान्छेहरू सेक्योर छ क्या यहाँ, सेक्योर छ अस्ट्रेलियामा। ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरू, अहिले हाम्रो अस्ट्रेलियाको टुर चल्दैछ। देखिहाल्नु भयो होला, यहाँ ज्याकेट हामीले लगाएको देख्दा कति डिग्री सेल्सियस छ भनेर बुझिसक्नुभयो, त्यो नेटमा हेरिसक्नु भएको छ। अस्ट्रेलियाको भरपुर टुरमा छौँ थाइल्यान्ड सकेपछि र छोरीको साथमा छौँ। जहाँ गए पनि छोरीकै आगे पछि हामी घुमिरहेको छौँ, हामीलाई केही नलेज छैन। र भन्नुपर्दा हकिकतमै आज अस्ट्रेलियाको यो ब्रिजबाट के भन्छ नानीहरूलाई, क्रोनुला बिचको एकदम बिचमा आएर मैले सुट गर्न पाउँदा आफूले आफूलाई भाग्यमानी पनि ठानेको छु।
क्रोनुला बिच।
र आज क्रोनुला ब्रिजमा नानीले हामीलाई घुमाउन ल्याएको छन्। यहाँको विषयमा अब फुल जानकारी हामीले गोप्रो 13बाट दिनेछौँ र छोरी प्लस फ्यामिली, म हामी विथ फ्यामिली यसरी घुम्न आएको छौँ। हाम्रो 3 सालको भिजा छ र प्लस यसमा 2-3 महिनापछि रिटर्न टु ब्याक हुँदैछौँ। र नानी क्रोनुला ब्रिज हामी आइसक्यो, यहाँको स्टार्टिङ होइन। अब हामीले पहिला नाइटको पनि राखियो 2-3 जग्गाको र प्लस विशेष गरी यहाँको फोकस गरियो र यहाँको विषयमा 2-4 शब्द भ्लग स्टार्ट हुँदैछ, 2-4 शब्द बताइदेऊ।
त्यही अब भिडियो सुरु गर्दाखेरि भनेको थिएँ मैले, त्यही अब क्रोनुला बिच भनेको अब यहाँको एकदमै फेमस टुरिस्ट डेस्टिनेसन हो।
हिँड्दै
बिच मनपर्नेलाई यहाँ आउनु नै पर्ने, हेर्नु नै पर्ने ठाउँ हो। अनि त्यो बाहेक हिजो अस्ति चाहिँ हामी एकछिन सिटीतिर घुम्यौँ, ओपेरा हाउस, डार्लिङ हार्बरतिर गयौँ, फायर वर्क्सहरू अलिअलि हेऱ्यौँ। अनि त्यो बाहेक हामी चाहिँ म्यानली बिच पनि घुमेको थियौँ, तर अलिकति रेस्ट गर्नुपर्ने कारणले बेलुका एकछिन वक जसरी निस्केको कारणले चाहिँ धेरै राम्रो क्लियर भ्लग नभएको कारणले चाहिँ ड्याडीले फेरि दिउँसो अब फेरि बनाउँछु भन्नुभएको छ। त्यसैले मेबी अब केही आउँदो दिनहरूमा त्यसको पनि भिडियो आउनेछ। यति भन्दै thank you.
अगाडि अब गोप्रो 13बाट यो मेरोला ब्रिजको प्रत्यक्ष जानकारी दिनेछ। 2-4 शब्द क्यानु कोरो
क्रोनुला बिचमा आज हामी परिवार यसरी यो समुद्रमा पानी यो यसरी खेल्नु पाउँदा एकदमै मैले भन्थेँ उहाँ देख्दाखेरि भिडियो देख्दा नजिकै यस्तै लैहाल्छ बगाउँछ जस्तो लाग्थ्यो, तर त्यस्तो होइन छ। हकिकतमा एकदमै स्लोली एकदमै अलिक परसम्म पनि हामी जान सकिँदो रहेछ। एकदम मजा आयो, एकदम पानीमा खेलेर एकदम भरपूर मजा आयो।
ल जति पनि अस्ट्रेलिया आउनुहुन्छ यो उसलाई नछोड्नु होला भन्दै अगाडि देख्नु। अब हामीले बिदाको हेर्नुहोस्, यो सिडनीमा प्लस 8:30 बजे होइन, यो रकेट फायरको कैद गर्न मन लागेको ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओ my God, ठ्याक्कै 8:30 बजे भनेपछि 8:30 बजे नै 3 मिनटको फायर। ल हेर्नुहोस् कति राम्रो, ओ रकेट, वा मजा आयो। ल हेर्नु, हाम्रो देशमा दीपावलीमा पड्काउन पाउँदैन, यहाँ हर दिन दीपावली छ।
ओ my God, हेर कति राम्रो।
भुइँमाथि पुगेछ है।
वाह वाह वाह, मजा आयो मजा आयो मजा आयो। ल हेर्नु, वाह।
माथि गरेर
3 मिनट। ल जानु जानु, उता हो। यहाँ
यहाँ
आफ्नो जहिले राइट साइडतिर हो के।
खै त बाबु?
ल उके बाबु यहीँ।
होइन, अर्को बाबु खै?
ल साथीहरू, अब चाहिँ आज हामी म्यानली जानु लाग्यो,
मेनली
मेनली
म्यानली बिच जानु लाग्यो। तर निस्किँदा निस्किँदा अल्छी गर्दा गर्दा आज हामीलाई धेरै ढिलो भयो।
अब हामी केमा सिपमा चढ्ने हो?
हाम्रो चाहिँ बोट यही हो, यतापट्टिको होइन।
यो बोट हो। ल चक्कर लाग्छ कि है?
हाम्रो चाहिँ बोट यो हो। चक्कर लाग्दैन, बाहिर बस्ने कि भित्र बस्ने?
बाहिर बस्ने यता,
बाहिर कतापट्टिहरू सानो देखिने,
म बाहिर बसौँ बाहिर।
अगाडिपट्टि बस्नु
ल हेर्नुहोस्, यो हो सिप।
माथिबाट जाऊँ, माथिबाट।
यो देखाऊ, यो हो यहाँको सिप, पानी जहाज भन्छ क्या है। हाम्रो नेपाली भाषामा पानी जहाज भन्छ, अब यहाँको भाषामा के भन्छ मलाई थाहा छैन।
सिप
कता सुल्टोतिर बसौँ, कता हुन्छ?
उता बाहिर, अझ माथि जाने, माथि ड्याडी।
माथि जाउँ, अगाडि आऊ। ल हेर्नुहोस्,
ए पाइन्न पाइन्न, यति हो, यता बाहिर।
पाइन्न यहाँबाट यो यहाँ बस्नु,
कतानिर बस्छ?
यहाँ बस्नु। ल यो के पुल भन्छ र नानी?
Harbour bridge.
Harbour bridge भन्छ यसलाई।
अरू बिच
यो हामी नाइटमा पऱ्यो, यसको फुल भिडियो म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। मैले एउटा सुनेको थिएँ कि सिडनीमा आइसकेपछि यो ब्रिजमा आएर प्रोफाइल फोटो चेन्ज गर्नुपर्छ भन्ने, त्यो पनि हामीले सुस्त सुस्त आएर चेन्ज गर्ने प्रयास गर्नेछौँ। यो अस्ट्रेलिया आइसकेपछि सिडनीमा घुमिसकेपछि यो ब्रिजमा नआई नजाने मान्छेले सायद कमै हुन्छ जस्तो मलाई लाग्छ। ल हेर्नुहोस्, यो मैले नाइटको सिन देखाएँ। र नानी ओपेरा हाउस कहाँ पर्छ अरे यहाँ?
ओपेरा त्यहाँनिर छ, अब एकछिनमा ओपेरा चाहिँ।
एकछिनमा देखिन्छ। यता सर्व सिनहरू देखाइदेऊ। हामी यो ब्रिजमा ल हेर्नु, यता जीवन बाबुलाई देखाइदेऊ। ल जीवन बाबु के अरे बाबुको नाम भुल्यो, के नाम अरे?
साथीहरू साइमन।
साइमन बाबु। हाम्रो मेन गाइडहरू यहाँ बाबुले गर्दैछ, जति पनि 2-3 महिना बसिन्छ। वाह बाई। ल हेर्नु न यहाँ चराहरू यस्तो के, ओ my God, सबैले खाना दिने हो यो चराहरूलाई। ल हेर्नुहोस्, ल ल ल ल ल, अस्ट्रेलियाको थुङ्छ। ओहो ल हेर्नुहोस् त, यहीँ बाटो बाटोमै चराहरू छ, नडराउने। कस्तो खाले चरा हो कुन्नी। ल हेर्नुहोस् त, यहाँ यहाँको कौवा भन्छ यसलाई। ल हेर्नुहोस्, हात हातै आउने चराहरू के अस्ट्रेलियामा। ल हेर्नुहोस्, म यहीँ छु, यहीँ छ। ए
यहाँको कौवाहरूले त आँखा निकालिदिन्छ
ल नानी, मेरो छोरी पूजा श्रेष्ठ।
त हुन्छ देखियो फेरि
हजुर, पूजा श्रेष्ठ अस्ट्रेलियामा लगभग 6 वर्षबाट पढाइको सिलसिलामा अब टोपी लगाउने नानीले ग्रेजुएसनमा हामी आएको। यो स्वर्गको परी भन्छ यो अस्ट्रेलियाको सिटी। नानी तिमी 6 महिना बस्यौ होइन, हामी पनि तिमीले यहाँ 6 वर्ष बस्यौ, तिमीले हामीले यहाँ घुमाउन लिएर आयौ होइन।
6 वर्ष।
अब हामी पनि आइयो, अब पछि आइएला नआइएला त्यो पछि विचार गरौँला। अब हामी यसरी आएर यसरी घुम्दाखेरि तिमीलाई के फिल भइरहेको छ?
केही नै, अब आफूले स्ट्रगल गरेको ठाउँ, आफूले काम गरेको ठाउँ, कर्मभूमिमा आफ्नो मम ड्याडीलाई लिएर आएर देखाउन पाउँदा, कस्तो छ के छ भनेर ठाउँ देखाउन पाउँदा खुसी लागिरहेछ।
खुसी छ? गुड।
खुसी लागिरहेछ। जे होस्
हामी पनि एकदमै खुसी छौँ होइन। अब तिमीले पढाइ सकेर आफ्नो तिमीले ग्रेजुएसनमा आउनु पाउँदा अब टाइम पनि मिल्यो, एकदम गर्व फिल गर्छु नानी है।
अब हिँड्न लाग। हजुर,
अगाडि मनले आँटेको ताकेको पुगोस्, पुगिरहेको छ, अझै अगाडि बढ्नु भन्ने मेरो हामी बाउ आमाको तर्फबाट प्रगतिको कामना छ होइन। यो ब्रिज हकिकतमै ल हेर्नुहोस्, हेर्नुपर्ने ब्रिज छ। र यता बायाँ साइडमा 3 बजेको लाइनमा ओपेरा हाउस भन्छ, यो मेन्टेनेन्स पनि चलिरहेको छ र यो पनि मैले तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, सबै ल हेर्नुहोस्, यो डुङ्गामा हामी जाँदैछौँ।
भोलि
हामी जाने ठाउँ के अरे?
म्यानली बिच।
म्यानली
बिच
बिचमा डुङ्गामै जाने होइन त्यहाँ पनि।
अहिले गराउने
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो ब्रिज हो अस्ट्रेलियाको यो सिडनीमा। सबै कोही भित्र कोही बाहिर बसिराखेको छ। ल हेर्नुहोस्, यो भित्रको बस्ने सिट हो भने अब हामी डुङ्गा चल्ने सङ्केत दिइरहेको छ।
गाडी किने अस्ति गाडीमा हालेर लिएर जानु भयो।
ल हेर्नु
तैँले गाडी अस्ति गाडी किन्यो भने होइन?
जीवन बाबु,
हजुर।
अब तपाईँ हाम्रै यता यता यता, अब तपाईँ मेरो छोरीको साथी भनौँ होइन,
मसँग तेरो एक कसरी छ?
हजुर।
र प्लस साथीहरूसितै मेरो छोरीसितै बस्नुहुन्छ।
कसरी हजुर?
तपाईँ घर पनि पोखरा हो, तपाईँको ड्याडी र म हामी अब आर्मी भएको नाताले होइन, अब हामी यसरी तपाईँहरूले गाइड गरेर लिएर हिँड्दै हुनुहुन्छ र प्लस त्यही माथि पनि अब छोरीको ड्युटी लाग्ने बेला भइसक्यो होइन।
हजुर। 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 हजुर।
अब हामी यसरी तपाईँले घुमाउन लिएर हिँड्दैछ होइन। अब तपाईँको जति पनि अब तपाईँलाई चिन्ने नेपाल अस्ट्रेलिया जति पनि साथीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो केही पनि छैन भन्नुलाई चाहिँ, तर त्यही हो, यहाँ पनि दुःख छ, उता पनि दुःख छ।
हो
यताको धेरै पैसा कमाउँछ नसोच्नु कसैले पनि। यता झन् दुःख छ, गाह्रो हुन्छ, त्यही नै हो।
हो हो, गाह्रो हुन्छ, यही नै हो होइन। ल हेर्नु त यो सिटी, ओ my God. बाबु उठ्नु त, ल मैले सानो इन्टरभ्यू लिन चाहेँ। ल उठ्यो। ल बाबुको नाम बताइदिनु।
मेरो नाम चाहिँ साइमन हो।
हो, र घर पोखरा कहाँ अरे?
हजुर, पोखरा भिजिट हो।
र तपाईँ यहाँ पढ्न लागेको कति भयो?
पढ्न लागेको 5 वर्ष।
5 वर्ष भयो। अब तपाईँहरूले गाइड गरेर हिँडिराख्नु भएको छ, प्लस मेरो साथी छोरीको साथी पनि पढ्नुभयो होइन।
हजुर
यसरी तपाईँहरूले गाइड गरेर हिँड्नुभएको छ। हामी त अब नेपालमा बसियो होइन, अब विदेश घुमे तापनि युनिफर्म वर्दी लाएर घुम्यो त्यति आइडिया भएन होइन। हामी यहाँ आएर यसरी तपाईँकै साथी पूजा को 31 जुलाईमा ग्रेजुएसन छ होइन, एकदम खुसीको कुरा हो।
हजुर हजुर।
र हामी यसरी घुम्न आइयो होइन। तपाईँले के भन्न चाहनुहुन्छ सिडनीको विषयमा? जति पनि पढ्न आउने या भिजिट भिसामा आउनेलाई के जानकारी दिन चाहनुहुन्छ तपाईँले?
सिडनी एकदम राम्रो छ, सबैजना आएर एकचोटि हेर्दा हुन्छ होइन।
हो हो हो
राम्रो छ, एकदम व्यवस्थित छ। पढ्न आउनेहरूको लागि चाहिँ एकदमै राम्रो छ। अब सेफ छ मेन कुरा अरू देशहरूभन्दा।
हो,
अब युएसहरूमा अब गन सट यताउता हुन्छ, अब यहाँ चाहिँ सेफ छ।
सेफ छ।
सेफ्टी अब कमाइने पनि राम्रै छ।
हो हो
स्ट्यान्डर्ड अफ लिभिङ संसारकै सबभन्दा बेस्टमै पर्छ।
हो
जो आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यस आएको राम्रो, अपर्च्युनिटी कम छैन।
हो, र यो पछाडि मैले देखेको छु यसलाई ओपेरा हाउस भनिन्छ होइन, र
हजुर हजुर, यहाँ यो ओपेरा हाउस यहाँको सभागृह हल भन्छ, यहाँको सभागृह हल सबै ठुलो कुरा चाहिँ यहीँ हुन्छ।
सभागिरी हल है, ओहो देख्नै पर्ने जग्गा होइन।
हजुर हजुर,
ल हेर्नु, ल thank you बाबु। तपाईँ जति पनि तपाईँलाई चिन्ने युट्युबको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
thank you. सबैलाई thank you भन्न चाहन्छु सपोर्टको लागि होइन, त्यही हो, अरू त केही छैन।
ल thank you so much बाबु, thank you, thank you.
भ्याइयो।
ल हेर्नुहोस् ओपेरा हाउस, यो भन्छ तपाईँको अस्ट्रेलियाकै स्वर्गको परी भन्छ कि यसलाई। ल हेर्नुहोस् यहाँ, ओ my God, मेरो गोप्रोले यति राम्रो सुट गरिरहेको छ। यो पुल हेर्नुहोस्, यो पुलमा आएर प्रोफाइल फोटो चेन्ज गर्ने भन्छन्, चाहे टिकटकको होस् चाहे फेसबुकको होस्, त्यसैको पनि। ल हेर्नुहोस् ओपेरा हाउस कति सुन्दर छ, कति राम्रो छ। ल हेर्नुहोस्, ओ my God. ल मैले तपाईँहरूलाई ल हेर्नुहोस् त यो पानी जहाजको सुट गरेर देखाएँ।
हजुर, यता अलि यता
अलि यता आउनु, अलि यता।
ल हेर्नुहोस्। ल नानी, अब हामी क्रोनोला ब्रिज होइन, ब्रिजमा हामी आइसकेको जानकारी गरेँ।
बिचमा
अब मैले भने तपाईँहरूलाई सिन मात्रै देखाएको छु, विषय वस्तु मलाई यहाँ केही थाहा छैन।
त्यस्तरी उडा उडा।
दुई चार शब्द यो क्रोनोला ब्रिजको विषयमा मेरो छोरी पूजा श्रेष्ठले विवरण बताउ त।
यो क्रोनुला बिच चाहिँ यता हाम्रो अस्ट्रेलियाको इस्टर्न सबर्बतिर हो।
हो,
यतातिर चाहिँ अब धेरै जस्तो यहीँको अस्ट्रेलियन मान्छेहरूको बसोबास हुन्छ, धेरै नेपालीहरू चाहिँ यता हुनुहुँदैन। अनि यो चाहिँ वान अफ the एकदमै फेमस बिच नै हो। त्यही भएर
अस्ति आउँदाखेरि यो पिच थिएन होइन, याद गर्दा यो पिच थिएन पहिला, यो पिच थिएन।
हँ? ब्रिज थिएन, बिच थिएन।
हामी त्यहाँ हिँडेको नि त, मान्छे त्यहाँसम्म हिँड्यो नि त।
अनि यतातिर चाहिँ धेरै जस्तो नेपालीहरूको चाहिँ हाम्रो खासै बसोबास छैन, तर क्रोनुला बिच चाहिँ वान अफ the एकदमै फेमस बिच हो अस्ट्रेलियाको।
छैन,
अब अस्ट्रेलिया चाहिँ बिचहरूको लागि नै एकदमै फेमस छ। अनि बिच मन पराउनेहरूको लागि चाहिँ यो वान अफ the एकदमै बेस्ट स्पट हो।
बेस्ट
अनि यहाँ चाहिँ सर्फिङ गर्न नि धेरै जस्तो मान्छेहरू आइरहेको हुन्छ।
आइरहेको हुन्छ।
अब यत्रो हजुरहरू देख्न सक्नुहुन्छ 10 डिग्री छ, स्टिल मान्छेहरू स्विम सुट, आफ्नो स्विम सुट लाएर सर्फ बोर्ड लिगेर सर्फिङ गरिराख्नु भएको छ।
हो,
एकदमै चिसो छ, स्टिल त्यही पनि उहाँहरूले आफ्नो लाइफ इन्जोय गरिरहनु भएको एकदमै, त्यही नै हो।
चिसो छ। र नानी आजको हाम्रो भ्लगभित्र यो मेन टार्गेट त यही क्रोनोला ब्रिज भयो र हामीले नाइटको सिन के होइन, त्यहाँ गइएको थियो नि के अरे त्यो
उता चाहिँ हामी चाहिँ सिटी गएको थियौँ राति चाहिँ। उता चाहिँ म्यानली बिच चाहिँ राफ्टबाट
राफ्टबाट, अनि
म्यानली बिच गएको थियौँ।
म्यानली बिच र यतापट्टिको
यता ओपेरा हाउस।
ओपेरा हाउसको हामीले नाइटको सुट पनि गरियो होइन। त्यो तपाईँहरूलाई फुल मजा मैले डेमा पनि देखाउने छु। ल हेर्नुहोस्, जहाँ गए पनि समुद्रै समुद्र भएको देश रहेछ क्या। ल नानी बिदा हुन चाहन्छु।
ल हजुर, बाई।
अब हामीले यहाँ छलाङ मार्ने हो के गर्ने हो,
अब एकछिन पानी सानी खेल्ने, रमाइलो गर्ने, टिकटक बनाउने, भिडियो बनाउने, फोटो खिच्ने, अनि त्यहीँपछि अनि अब गर्दा गर्दै अब एकछिनमा रात पर्छ, अनि घरतिर प्रस्थान गर्ने।
खेल्ने अनि घरतिर प्रस्थान हुने। ल ओके बाई नानी, टेक केयर। ल मेरो छोरी यहाँ फोटो सुट गरिराख्नु भएको छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् क्रोनोला ब्रिज। ल हेर्नुहोस्। ल दर्शकबिन, यो अस्ट्रेलियाको ट्रेन है, अस्ट्रेलियाको ट्रेन हो। यता मेरो छोरी प्लस फ्यामिली यो ट्रेनमा चढेर हामी अब समुद्रको छाल हान्न गइरहेको छौँ। विषयवस्तु कन्टेन्ट क्रिएट गर्नुभन्दा पनि मैले तपाईँहरूलाई अस्ट्रेलियाको पल पलको खबरहरू मैले तपाईँहरूलाई देखाउने जमर्को गरेको छु। यो ट्रेन हो अस्ट्रेलियाको, यसमा हामी चढेर आइएको छ। अब मैले तपाईँहरूलाई यहाँको विषयमा देखाउँदैछु। ल हेर्नुहोस् अस्ट्रेलियाको ट्रेन, मैले हर जग्गा जग्गाको सिनहरू क्याप्चर गरेर देखाउने प्रयास तपाईँहरूलाई गरिराखेको छु। ल हेर्नुहोस् त, यो ठ्याक्कै नेपालको कर्मीले कुनेको जस्तो ढुङ्गा छ क्या, यस्तो मनखत लाउँदो ढुङ्गा छ कि यो नेपालमा पायो भने।
कति राम्रो है। प्यान्ट फोल्ड गर्नु न, प्यान्ट माथि तान्नु ड्याडी।
ए ल ल, अब हामी
माथि मजाले फोल्ड गर्नु।
यसलाई अब पानीमा खेल्ने। ल ल, यो हो क्रोनोला ब्रिज।
यता यता हेर्नु।
ल हेर्नुहोस् त यहाँ कस्तो यस्तो समुद्रको बिचमा बडा मजा लाग्दो ठाउँमा आएको।
यहीँसम्म आयो, यहीँसम्म आयो।
चिसो चिसो चिसो। ल हेर्नु, यो क्रोनोला बिच भनेर चिनिँदो रहेछ यहाँ। अब हामीले टिकटक पनि बनाउँछु र प्लस यहाँ हामीले मेन मकसद भनेको मैले तपाईँहरूलाई अस्ट्रेलियाको जग्गा जग्गाको भ्लग देखाएर फुल मनोरञ्जन दिनु र अस्ट्रेलिया हामी आइसकेको जानकारी पनि मैले तपाईँहरूलाई दिएँ। ल हेर्नुहोस्, यहाँ सबै आफ्नो आफ्नो धुनमा किस्तीमा हिँडिरहेको छ। बडा मजा लाग्दो छ। -15 डिग्रीको सेल्सियसमा छ। र हेर्नुहोस्, यहाँ जता गए पनि समुद्रै समुद्र के, बडा मजा आइरहेको छ।
कति राम्रो पाइन्छ होला यहाँ त है।
र दुई चार शब्द भन क्रोनोला ब्रिजको विषयमा।
ल आज हामी कोरोना बिचमा पानी, समुद्रको पानी खेल्न।
ल हेर है, ओहो त्यहाँ हेर त। ल यो के हो नानी यो?
यो के यहाँको यो चाहिँ हाम्रो लाइफ गार्ड।
ए लाइफ गार्ड है।
अब यहाँ चाहिँ ठाउँ ठाउँमा बेला बेलामा झन्डा गाडिरहेको हुन्छ, किन भन्दाखेरि अब कहिलेकाहीँ छाल एक्कासी आइरहेको हुन्छ। अब यसरी कतिजना त्यसरी सर्फिङ गरिराख्नु भएको छ। अब उहाँहरू झुक्केर केही भइहाल्यो भने केसमा चाहिँ उहाँहरू चाहिँ
बचाउ
बचावटको लागि
कति सेफ्टी छ। ल हेर्नुहोस् त, ओ my God, ओ हो त्यसलाई खिच नानी।
उहाँसम्म देख्दै देख्दैन के।
होइन पछि तिमीले चिनिरहेको।
यही आएछ,
ओ my God, हो त्यसलाई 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 कति सानो नानी रहेछ है। सानो त कहाँ भने ठुलै रहेछ।
त्यो उसमा सालमा हेर्नु, सालमा
तालमा ल हेर्नु, एकदमै यहाँ आएर दिनभरि बसियो, दिनभरको थाहै लागेको छैन।
त्यो जता जता उर्लिन्छ त्यही त्यही हिँड्ने त्यही है।
सर्फिङ भनेकै त्यही हो, छाल छालमा बोट लिएर हाम फाल्ने, पछाडिबाट छाला खाए।
यो छालले मान्छे तान्ला जस्तो छ तर तानेको छैन अरे। ल हेर्नु कति सेफ्टी छ। ओ my God, यो
हजुर दाइ,
आयो।
के कुन बिच हजुर हजुर
ल हेर्नुहोस्, मैले तपाईँहरूलाई बार बार रिपिट गरेको छु, मैले यहाँ केही थाहा छैन मलाई, तर तपाईँहरूलाई सिन मात्रै भरपुर देखाउने प्रयास गरेको छु। यो ओहो ल बडा मजा आयो, बडा मजा आयो। ल यो पोखरामा यस्तो हुने भए यो गर्मीमा कति खेल्थे होला नि।
अर्को कति होला है?
ल हेर्नुहोस्, यो जता हेरे पनि तालै ताल तालै ताल, बडा मजा आयो। यो ऊ उहाँ देखाइदेऊ त, यसले मान्छे तान्यो भने त खतम पारिदिन्छ होला। बस्ने चाहरै छैन यहाँ, बस्ने चाहरै छैन। ल नानी गर्नु ल हेर्नुहोस्, यो अस्ट्रेलियाको क्रोनोला ब्रिज भन्ने ठाउँमा हामी आएको छौँ। त्यो समुद्र ल हेर्नुहोस् उहाँ, त्यसमा हामी अब सहपरिवार जाँदैछौँ। क्रोनोला ब्रिज भन्छ यो अस्ट्रेलियाको। ल हेर्नुहोस्, यहाँ एकदम सिस्टममा छ गाडीहरू, सबै सिस्टममा। मैले एउटा कुरो आएर मैले के ध्यान दिएँ भने यहाँ पुलिस भन्ने कुरो म अस्ट्रेलिया आएको यत्रो दिन भइसक्यो देखेकै छैन। सबै आफ्नो सिस्टममा चलेको छ क्या। यो पुलिस भन्ने कुरो देखेकै छैन। आफ्नो जग्गामा हामीले गल्ती गरियो त सिस्टममै फाइन जाँदो रहेछ। ल हेर्नुहोस्, क्रोनोला ब्रिज भन्ने जग्गामा हामी आइपुगेको जानकारी मैले तपाईँहरूलाई दिएँ। ल हेर्नुहोस्, यहाँ हामी जान छ। यी बाबुले अब रेड, अब हामी जानको लागि गाडी स्टप गर्यो र हामी यसरी यहाँबाट छोरीले अब स्टप गरेपछि अब हाम्रो यहाँ ग्रिन सिग्नल हुन्छ र र हामी यहाँबाट निक्लिन्छौँ। ल तिमीले पनि गरिदेऊ। ल हेर्नुहोस् यो ब्रिज, अब यो समुद्रको छालको मैले तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। हेर्नुहोस् त अस्ट्रेलिया स्वर्गको रानी।
के यो सल्लाह होइन र?
The vlog? Can we be in the vlog? Yes! Yes! Yes!
ल हेर्नु अस्ट्रेलियाको त्योहरू चाहिँ मजा गर्दैछन् यहाँ। यो अस्ट्रेलियाकै बासिन्दाहरू हुनुहुन्छ यहाँहरू। यो हाम्रो नानी बस्ने एरियाको मैले सुट गरेर देखाएँ। ल हेर्नुहोस् यहाँको केटाहरू, यो अस्ट्रेलियाको सानो सिटी, मेरो फ्यामिली प्लस छोरी। ल हेर्नुहोस् त यो यहाँ अस्ट्रेलियाको सानो हाम्रो छोरी बस्ने एरियाको मैले तपाईँहरूलाई देखाएँ। ल हेर्नुहोस् यो छालमा, यो छाल यस्तो डेन्जर आएको छ कि मान्छेहरू सेक्योर छ कि यहाँ सेक्योर छ अस्ट्रेलियामा। मैले तपाईँहरूलाई बार बार रिपिट गरिसकेको छु, यहाँ कोही पनि पुलिस कर्मचारी भनेको मैले भेटेकै छैन। यति व्यवस्थितमा देश चलेको छ। मलाई एकदम खुसी लाग्यो यहाँ आएर घुम्दा। यति नेट एन्ड क्लिन छ, यति साफ छ, जता गए पनि समुद्रै समुद्र हो। सुन्नेमा आएको थियो यो स्वर्गको परिदेश हो भन्ने कुरो आज हकिकतमै हामीले आएर यहाँ भिजिटमा देख्न पाइयो। हाम्रो भिजिट भिसामा जति पनि छ, मेरो छोरी नै यहाँसम्म लिएर आएको हो।
आयो नलाउन आयो।
छोरीको लगभग ग्रेजुएसन पनि आइसकेको छ। ल हेर्नुहोस् यो छाल हेर्नुहोस् त, ओ my God. ल हेर्नुहोस् मान्छे बगाउला जस्तो छाल छ। ओ ल तपाईँहरूलाई मैले पल पलको खबर अस्ट्रेलियाको मैले दिनेछु। थाइल्यान्ड हङकङ सकियो, अब हाम्रो टुर भनेको अस्ट्रेलियाको छ। ल
यति केटा
कसलाई?
त्यसलाई मैले त्यो उसको भिडियो चाहिँ सेयर गर्न लगाएको थिएँ कि, सेयर गर्दा भनेको प्लिज भन्नु पहिला बल्ल गर्थेँ कि सुरजलाई मैले।
को त्यसलाई? कसले? ए ए
ए तँलाई किन सोधेँ भाइ?
जति खोल्यो त्यति आउँछ चाहिँ।
अँ खोलेर आउँछ
गहिरो
होइन, पुलिस जाँदैन तलबाट।
ल हेर्नुहोस् यो रुख देख्दाखेरि मलाई यस्तो लाग्यो कि नेचुरलै रुख छ कि यो हाम्रो नेपालमा यसलाई किनेर लगेर हामीले सजाइन्छ भने यहाँ यस्तो छ कि यो रुख। ल हेर्नुहोस्, हेर्नुहोस् बडा मजा आएको छ यहाँ अस्ट्रेलियामा। एकदमै जाडो छ, घुम्नको लागि तपाईँको 17-18 डिग्री सेल्सियस छ। मैले फुल जानकारी तपाईँहरूलाई अस्ट्रेलिया आइसकेको मैले जानकारी पनि तपाईँहरूलाई गराएँ। ल हेर्नुहोस् कोर्नोला ब्रिज भनेर चिनिने रहेछ यसलाई।
पानी आयो।
हेर्नुहोस् त, ओ my God. ल सबै आफ्नो आफ्नो छलाङ देखाउन आएँ म आज। हेर्नुहोस् त यो छालमा उहाँले यस्तो तरिकाले छाल मारेको छ। ल हेर्नुहोस्, ओ my God, यो छालमा ल हेर्नुहोस्, मैले तपाईँहरूलाई प्रत्यक्ष देखाउने प्रयास गरेँ। एकदम सेफ छ यहाँ, सेफ छ। छालमा यस्तो तरिकाले उछाल मारिराख्नु भएको छ कि यस्तो जाडोमा पनि हेर्ने लायक छ। ल हेर्नुहोस् त, ओ my God. ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँको अस्ट्रेलियाको यो उताबाट फेरि छाल मारेर आउनुभएको छ। यो ल हेर्नुहोस्, यी बच्चाहरूले पनि ल हेर्नुहोस्। पानी जाऊ केही भएन अब।
Oh my God!
ल हेर्नु हेर्नु,
आइसक्यो पानी, पानी आइसक्यो के?
ओ कस्तो खतरनाक छ, खतरनाक छाल। ल हेर्नु, ल फेरि आयो।
फेरि आयो।
ल हेर्नुहोस्, यो अस्ट्रेलियाको यो के ब्रिज भन्छ। अब तपाईँहरूलाई मैले मेरो छोरीले बताइसकेको मैले जानकारी गराएँ। ल हेर्नुहोस् त, ओ my God, यो आज तपाईँहरूलाई मैले जग्गा जग्गाको अस्ट्रेलियाको सिन यो भित्र मैले हालेको छु, राखेको छु। ल हेर्नुहोस् त त्यो बच्चालाई, ओ my God, ल हेर्नुहोस् यो ओ यो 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 ओ my God, फाल
आउनु भयो भयो।
ल मेरो खिच। ल दर्शकबिन, मैले तपाईँहरूलाई के ब्रिज अरे, क्रोनोला बिच, क्रोनोलाको के अरे,
क्रोनोला बिच। हजुर, बिच, क्रोनोला बिच।
क्रोनोला ब्रिज भन्ने यो ब्रिज।
बिच बिच त हो।
ल हेर्नु, यो अस्ट्रेलियाको जता गए पनि समुद्रै समुद्र भेट्दो रहेछ। मैले सामाजिक सञ्जालमा देखेको थिएँ, आज हकिकतमै यो स्वर्गवाला देशमा आउँदाखेरि एकदम सौभाग्यमान ठानेको छु मैले। ल हेर्नुहोस्, क्रोनोला ब्रिजमा सम्पूर्ण। ल हेर्नुहोस् यहाँ, अब हामीले यहाँ छलाङ मार्ने प्रयास गरिरहेका छौँ।
भन्नु होला।
ल ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई दर्शकहरूलाई जोडेर दर्शन भेट गर्न चाहे। सधैँ झैँ मैले नयाँ टाइपको भ्लग तपाईँहरूलाई पेश गरिरहेको छु। कस्तो लागेछ प्रक्रिया अवश्य पनि दिनुहोला भन्दै आज हामीले यो
क्रोनुला।
क्रोनुला ब्रिजको प्लस 2-3 जग्गाको भ्लग मैले राखेर तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो जस्तोको तस्तै प्रक्रिया दिनुहोला। मैले तपाईँहरूलाई भनिसकेको छु कि हर भ्लगमा मैले अस्ट्रेलिया विदेशको लागि एकदम नयाँ मान्छे, मैले तपाईँहरूलाई विषय वस्तुभन्दा पनि यहाँको बारेमा देखाउन दर्शाउन चाहेँ। त्यस कारणले आजको भ्लग कस्तो लाग्यो जस्तोको तस्तै प्रक्रिया दिनुहोला। यति भन्दै जतिले पनि सब्सक्राइब गर्नुभएको छैन नि मेरो च्यानललाई विष्णु श्रेष्ठ 447 सब्सक्राइब त बन्ता है, होइन नानी? अब जाँदा जाँदा दुईटा शब्द जाओस् तिम्रो।
हजुर,
ल
मैले फेरि पनि भन्दैछु, क्रोनुला बिच चाहिँ एकदमै फेमस बिच हो। अब हजुरहरूलाई बिच मनपर्छ भने यहाँको बिच चाहिँ क्रोनुला बिच इस्टर्न सबर्बमा पर्छ, यहाँ चाहिँ भिजिट गर्नु होला।
ल तिम्रो
धन्यवाद।
आज एकदम मनोरञ्जनको साथमा यो सागरमा क्रोनुला बिचको एकदमै हामीले भिडियोहरू हामीले सानोतिनो हजुरलाई बनाएर पेस गरेका छौँ साथीहरू, मनोरञ्जनको साथ हेरिदिनु होला। हस्, बाई बाई।
ल बिदा हुन चाहन्छु। नेक्स्ट भ्लग यस्तै यस्तै देख्न पाउनुहुनेछ। Thank you. ल।